ल।
ए टिकी ट्याक्क। ओइ ओइ। ट्याक्क टिकी ट्याक्क। ए भाइलाई आया हुन्छ नि चन्चु।
कुन जेठको?
आमा आमा आमा।
स्वागत छ।
हजुर, thank you so much, thank you.
आरामै हुनुहुन्छ दिदी?
एकदम आराम छु।
आज जुन दिदीको आज यहाँ हामी पनि छौँ, दुई दुईवटा बच्चा काखमा छौँ, को हुन् यिनीहरू वास्तवमा के हो अलिक बताइदिनुहोस् त।
हजुर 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 हजुर। ऊ चाहिँ हाम्रो घरको नयाँ सदस्य। हामीले सबैलाई थाहा थियो होला, हामीले दाङबाट रेस्क्यु गरेको होइन, हिलो खाइराख्नु भएको महिला जसलाई चाहिँ प्रेग्नेन्ट नै हामीले रेस्क्यु गरेका थियौँ, उहाँबाट जन्मिनु भएको दुईजना यो रत्न हाम्रो।
उहाँबाट जन्मिनु भएको जुम्ल्या, अनि आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, जुम्ल्या। उहाँलाई चाहिँ दिसा पिसाब पनि हामीले नै हेरिदिनुपर्छ होइन, उहाँ कन्सियन्स हुनुहुन्न, खानाहरू खाँदाखेरि पनि उहाँलाई खाना खान आउँदैन, त्यस्तो खालको हुनुहुन्छ होइन। हजुर हजुर हजुर, अल्छी लाग्यो?
हजुर, अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ?
ओइ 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 ओइ। हजुर, उहाँ उतापट्टि हुनुहुन्छ, उहाँलाई थाहा छैन कि उहाँको नानी हो भन्ने।
अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ?
यो चाहिँ
थाहा छैन। जस्तो कि बच्चाहरूलाई चाहिँ जन्मेपछि चाहिँ आमाको दुध जुन चाहिँ ब्रेस्ट फिडिङ भन्छौँ होइन, त्यो चाहिन्छ, त्यो चाहिँ कसरी उपलब्ध भइरहेछ बच्चालाई?
हजुर, यो चाहिँ कस्तो भने उहाँको आमाले चाहिँ होइन, उहाँ बिरामी हुन्छ, मेन्टल बिरामी हुनुहुन्छ, अनि त्यो साइकेट्रिक्स औषधि खाइरहेको भएर चाहिँ त्यो मिल्क चाहिँ बाबुहरूको लागि राम्रो होइन, बाबु नानीको लागि। त्यो भएर हामीले चाहिँ ल्याक्टोजिनहरू खुवाएर उहाँलाई पालन पोषण गरिरहेछौँ।
ल्याक्टोजिन खुवाउँदाखेरि डक्टरको सल्लाहमा खुवाउनु भयो कि नर्मलै खुवाउनु भयो?
हजुर, डक्टरकै सल्लाहमा। हाम्रो यो संरक्षक र सहमति मात्र होइन, नाम सोच्या भएर है, संरक्षक र सहमति मात्र होइन हाम्रो, हामीले यहाँ अरू बच्चाहरू पनि पहिलादेखि नै हुर्काछौँ यस्तै आमाको। सो ल्याक्टोजिन नै हामीलाई रिफर गर्नुभएको भएर चाहिँ ल्याक्टोजिन नै खुवाउँछौँ।
स्वास्थ्यमा कुनै गडबड देखेको छैन।
छैन, एउटा बच्चालाई अलिक गाह्रो भएको थियो नि, हामीले जेरो ल्याक्ट भन्ने औषधि के अरे सरी दुध खुवायौँ होइन। उसलाई गफ गर्नुपर्छ कि फेरि गफ गर्नुपर्छ कि।
वास्तवमा नि आज बच्चाहरू चाहिँ अलि नौलो ड्रेसमा पनि सजिएका छन् होइन, माला पनि लगाइदिनु भएको छ, के छ आज यस यिनीहरूको चाहिँ?
हजुर हजुर। उनीहरूको पास्नी छोरी चाहिँ 5 महिना पुग्न पर्ने रहेछ, छोरा चाहिँ 6 महिना पुग्नु पर्ने रहेछ होइन।
हजुर,
अनि त्यही भएर चाहिँ छोरीको चाहिँ दिनले 5 भयो, छोरा चाहिँ महिनाले 5 भयो, 6 भयो, त्यो मिलाएर चाहिँ उनीहरूको एकैचोटि पास्नी गराएको होइन।
पास्नीमा नामहरू चाहिँ के राख्नुभयो, के जुराउनु भयो?
ऊ संरक्षक, यो श्रम दिवसमा जन्मिया नानीहरू हुन्, अनि त्यो भएको भएर बाबुको नाम चाहिँ संरक्षक अनि नानीको नाम चाहिँ सहमति।
सहमति।
हजुर।
यो नाम चाहिँ कसले बाहुनले जुराइदिनु भयो कि हजुरहरूले आफैले?
बाहुनले जुराउनु भएको नाम अझै राम्रो छ होइन, उनीहरूलाई बोलाउने नाम चाहिँ यो।
अझै राम्रो छ।
हजुर, भन्नाले त्यो अर्थपूर्ण चाहिँ राम्रो छ, बोलाउने नाम चाहिँ फरक हुँदो रहेछ। अनि बोलाउने नाम चाहिँ सहमति, ए संरक्षक र सहमति। उसलाई फेरि कुरा गर्नुपर्छ कि उसले हेरिरहेछ, टुवा परिरहेछ टुवा।
अनि यो बालखाहरू दुईजना हुनुहुन्छ होइन, उहाँहरूलाई भुलाउने, रुने, आमा बिना रुने यताउता गर्ने त्यस्तो छ कि छैन?
हजुर, जुन आमाले जन्माइरहेको पनि थाहा छैन होइन, त्यो बच्चालाई चाहिँ जसले हेऱ्यो त्यही आमा हुँदो रहेछ कि। बच्चाहरूले चाहिँ मेरो यही आमा, मलाई जन्म दिने आमा यही हो भनेर चाहिँ फाइन्ड गर्न नसक्ने रहेछ। उनीहरूको लागि चाहिँ जसले हुर्काइरहेछ उही आमा। अहिलेलाई चाहिँ अब हामी प्रार्थना गरौँ, सबै मिलेर प्रार्थना गरौँ कि उसले उसको आमाको काख पाओस्, आमा राम्ररी निको होस् होइन। हामी उसको आमाको काखमा दिन चाहिँ हामी ऊ चाहन्छौँ। काली हजुरआमाले नि खुवाउनु भयो। सहमति हेलो।
सटाउने मात्रै हो कि
खाइदेऊ। ऊ त हाम हामै गर्छ नि। ल खाऊ खाऊ, ल खाऊ खाऊ।
अलिकति खुवाइदिन्छु त मम्मी, त्यो भर्खर उता गर्छ। ल ल ल, आ आ आ आम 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 खान्छ नि, किन नखानु, खान्छ नि। सीता
कति कस्तो मजासँग हेर त।
आशीर्वाद दिन्छु। हजुर हजुर हजुर, आमा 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 भन्छ।
ल ल ल।
यहाँ त पैसा लाग्छ नि फेरि। ल आऊ, यताबाट आऊ, यताबाट आऊ, यताबाट आऊ, यताबाट आऊ।
पुन्टे मायालुले मोबाइल
उता फोटो खिच्न, हेर उता फोटो खिच्न, टु गर। अरे उताबाट आऊ छोरा, उताबाट आऊ।
Ladies first.
Ladies first. यसरी।
कस्तो मिठो आएको रे त, सबैले लागेको हो जेनी।
आमा आमा आमा
आमा खान्छ, आमा आमा आमा।
आमा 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 आमा।
मालिका दिदी छु है। ल मामाहरूको लाइन आशीर्वाद समातेछु। ह्याप्पी बार्थडे सबैजनाले समातेको।
छोरीले जित्यो है, अब त बहिनीले जित्यो। ये टिकन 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 टिकन। 13,50,000को चाहिँ होइन सेवा आयो। अनि त्यसले गरेर चाहिँ हाम्रो 40 लाखभन्दा माथिको हो यो बजेट होइन। अनि त्यो भएर चाहिँ अब हामी यो तिहारपछि चाहिँ स्टार्ट गर्दैछौँ, त्यहाँ सामानहरू सबै ल्याएर त्यहाँ स्टार्ट गर्दैछौँ। अनि अरू चाहिँ अझै गाह्रो छ हामीलाई चाहिँ, त्यो फुलफिल गर्नलाई चाहिँ अझै गाह्रो छ। यसरी नै होइन हाम्रो जसले हामीलाई यसरी सेवा गर्छ भुटानी शरणार्थी सरी भुटानी सामाजिक समुदायबाट चाहिँ नन्दु दादा होइसिन्छ, उहाँको अभियानबाट चाहिँ जुन हामीले गरेका थियौँ त्यसमा 250 जनाले सेवा गर्छ र 13,50,000को सेवा आएको थियो होइन। त्यसले चाहिँ अब हामी स्टार्ट गर्न चाहिँ सक्ने भयौँ। अब त्यसपछि चाहिँ के भन्ने चाहिँ हामीलाई अहिले पनि गाह्रो छ, किन मैले दसैँको घटना सुनाइहालेँ होइन। दसैँमा उहाँहरूलाई हामीले नयाँ लुगा लगाइदिनलाई चाहिँ खासमा त्यही असारे पानी जस्तै कि पर्न नि सक्छ नपर्न नि सक्छ जस्तो भइरहेको छ। त्यो कारणले चाहिँ अलिक गाह्रो, तर पनि हामीलाई चाहिँ सबैले साथ दिनुहुन्छ होइन, सबैले साथ दिनुहुन्छ र त्यो बन्छ। र 300 जना मनोरोगीहरू अझै हामीले एकजना आमालाई त यस्तो अवस्थामा रेस्क्यु गरेका छौँ, उहाँलाई यहाँ ल्याउन सकेका छैनौँ। त्यो कुकुर मरेको कुकुर चाहिँ खाइराख्नु भएको होइन, पिप खाइराख्नु भएको आमाहरू, उहाँलाई चाहिँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले। अनि यहाँ ल्याउने भन्यो भने अझै हामीले यहाँ ल्याउन सकेका छैनौँ, किनभने हामीसँग सुत्ने कोठा छैन होइन। उहाँहरूकै लागि जो चाहिँ हाम्रो हस्पिटलमै हुनुभएको लागि त त्यो टरो बन्नु जरुरी छँदैछ, र पनि 300 जनाको कल आएको छ। अनि हामीले आँट के बटुलेको छौँ भने 300 जनालाई आश्रय दिन्छौँ। नेपाली स्नेही काखले चाहिँ 300 जनालाई चाहिँ बचाउँछौँ, जाउलै खुवाएर किन नहोस् एउटा ट्याब्लेट खुवाएर चाहिँ उहाँहरूलाई बचाउँछौँ भन्ने चाहिँ एउटा आँट लिएको छ। यसलाई समाजले सरकारले सबैले हातेमालो गरेर अझै सहज गराइदिनुहुन्छ भन्ने आशा चाहिँ छ।
हजुर, टहरा निर्माणको लागि कसैले सेवा गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बरहरू दिनुहोस्।
हजुर, thank you so much. हामीलाई नेपाली स्नेही काखलाई सेवा गर्न चाहिन्छ अथवा नेपाली स्नेही काखमै आउन चाहिन्छ भने चाहिँ कुसुन्ती हाइट यो लाइसेन्स बनाउने अफिसभन्दा अलिकति माथि, यातायातभन्दा अलिकति माथि छ, महालक्ष्मी थानभन्दा अलिकति तल बिचमा पर्छ यो दुइटाको। र हजुरहरूले फोन पनि गर्न सक्नुहुन्छ, 9860012085मा कल गरेर आउन सकिन्छ नेपाली स्नेही काखमा। र सबै बच्चाहरूलाई भेटेर हाम्रो बिरामीहरूलाई भेट्न पनि, र कसैले चाहिँ होइन म कति सहयोग गर्न चाहन्छु तर गर्न सक्दिनँ भन्ने मेसेजहरू मलाई आइरहेको हुन्छ कि हजुरहरूले प्रार्थना मात्र गरिदिनु भयो भने पनि त्यो प्रार्थनाले पनि ठुलो काम गर्छ। Thank you.
त श्रम दिवसमा पो जन्म्या हो त यिनीहरू त।
सबै
यो श्रममा यो दुईटा, यो ट्विन्स हो त। हेर्नु न यहाँ अरे सुताइदियो भयो, चुप्प गरिदियो।
यो प्रजातन्त्रको दिवसमा
यो गणतन्त्र होइन, प्रजातन्त्र, प्रजातन्त्र।
रिसाइदिनु। पिट्ने होइन है।
माम खुवाइदिएछ भने माम तातो छ कि छैन?
ठिकै छ नि।
खै अबे ढ्याउ गरेको आमा आमा छिरो आमा। अहिले खै यता यता यता
आज होइन, आज गरे गरे
आमा ये आमा। के ऊ त स्ट्यान्डर्ड के, उसको स्ट्यान्डर्ड रहेछ।
बिस्तारै खायो।
नयाँ पछि नयाँ।
अबे पैसा चाहियो, नयाँ पैसा, नयाँ पैसा हेर्छ त ल। मैले जितेछु नि त आज, बाजी ठोकेको कि हामीले। ल खै, ल खै,
समात्ने है, यसरी समात्ने हो।
Thank you भन यसरी समात। अघि मम्मी ड्याडीले के अरे मम्मीहरूले दिएको पैसा उसले जित्यो होइन, छोरीले जितेको।
छोरीले जितेको,
पैसा समात्न सक्छन्,
नानीले तानेको अघि।
ल
जिउ भन, जिउ गरिदेऊ, जिउ।
ल
ल हेर्छु त, पैसा चाहिन्छ, पैसा चाहिन्छ तिमीलाई? कति नयाँ नयाँ पैसा लक्ष्मी माता।
ल फेरि समात।
च्याप्पै समाइदेऊ। अमै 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 च्याप्पै अघि खस्यो भनेर ओइ दुईजना
सबै समात। दुईजना मिलेर समात्यो।
मिलेर पैसा समातेको। अमै पढ्नु पर्यो भनेर होला नि। अमै ल ल्याउ,